नमस्कार सम्पूर्णमा 2082 साल पुष 21 गते सोमबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा जेनजी आन्दोलन 4 महिनापछि ओलीको बयान शीर्षकमा मुकुन्द लामिछानेले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आइतबार राष्ट्रिय मानवाधिकार आयोग पुगे। जेनजी आन्दोलनका क्रममा भएका घटनाको जाँचबुझ आयोगका सदस्य भने ओलीलाई भेट्न उनकै निवास भक्तपुरको गुन्डु पुगे। दुवैको उद्देश्य एउटै थियो, जेनजी आन्दोलनका क्रममा भएका घटनाको सन्दर्भमा तत्कालीन प्रधानमन्त्री ओलीको धारणा लिनु। काङ्ग्रेसमा संख्याको खेल शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। नियमित महाधिवेशन रोकिएपछि विशेष महाधिवेशन पक्षधरले नेताहरूले भेलामा 51% पुर्याउने र विशेष महाधिवेशनको औचित्य पुष्टि गर्ने प्रयासमा लाग्दा संस्थापन पक्षले देशभरका महाधिवेशन प्रतिनिधिलाई भेलामा नआउन सार्वजनिक आह्वान गरेका छन्। गणतन्त्रकै पक्षमा रासपा संघीयता स्वीकार्ने शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गणतन्त्रकै पक्षमा उभिने भएको छ। संघीयता स्वीकार्ने र संविधानले संस्थागत गरेका परिवर्तनका एजेन्डालाई अगाडि बढाउन तयार भएको छ। खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङ मिसिएपछि रासपाभित्र वैचारिक प्रश्न पेचिलो गरी उठेको थियो। गाँजाको जोहो गर्न लुटपाट र हत्याको श्रृङ्खला शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। गत असोज 26 गते राति ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 4 चारखुमा 52 वर्षीया रत्नकुमारी कटवाल कार्केको हत्या गरियो। उनी खेती किसानी गरेर गाउँमै बस्ने एकल महिला थिइन्। हतियारधारी समूहले दाहिनेपट्टिको कन्चट तथा कानको भागमा प्रहार गरी उनको विभत्स हत्या गरेका थिए। युवक बेपत्तापछि प्रहरी र स्थानीय बीच झडप, यातायात ठप्प, छानबिन समिति गठन शीर्षकमा पूर्ण सार्कीले डोल्पाबाट समाचार लेखेका छन्। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 खदाकमा युवक बेपत्ता प्रकरणले स्थानीय र प्रहरीबीच झडप भएपछि अवस्था तनावग्रस्त बनेको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। ओमानले कडा बनायो कामदार भिसा प्रक्रिया शीर्षकमा समाचार प्रकाशित भएको छ। खाडी मुलुक ओमानले शैक्षिक र व्यावसायिक प्रमाणपत्रहरूसँग जोडेर विदेशी कामदारलाई दिने भिसा प्रक्रियाका नियमहरूलाई कडा बनाएको छ। प्रगतिशील मञ्चका अध्यक्ष रावल उम्मेद्वार सिफारिस शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपालका अध्यक्ष जनक रावल नेकपा एमालेका तर्फबाट अछाम क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य सिफारिस भएका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सुमो दुर्घटनामा 6 जनाको मृत्यु शीर्षकमा समाचार प्रकाशित भएको छ। सूर्यगढी 1 र 2 का 700 विद्यार्थीलाई न्यानो कपडा वितरण शीर्षकमा कविता लामिछानेले नुवाकोटबाट समाचार लेखेकी छन्। मध्याह्नको विचार पृष्ठमा लागौँ। काङ्ग्रेस काङ्ग्रेस नहुँदाको सङ्कट शीर्षकमा प्राध्यापक डाक्टर बद्रीविशाल पोखरेलले आफ्नो विचार लेखेका छन्। त्यसैगरी नेताप्रतिको आक्रोश र मतदाताको भूमिका शीर्षकमा नरेन्द्रमान श्रेष्ठले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सुध्रिँदो अर्थतन्त्रले जगाएको आशा शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। राजनैतिक अस्थिरता र अन्योलले सुस्ताएको नेपाली अर्थतन्त्रले बिस्तारै लय समात्न थालेको सङ्केत नेपाल राष्ट्र बैङ्कको प्रतिवेदनले दिएको छ। धर्मरायको अर्थतन्त्र सम्हालिने अपेक्षासहित आर्थिक वृद्धिदर 4.6% पुग्ने अनुमान राष्ट्र बैङ्कको छ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं वन हेरालु हत्या प्रकरण महतोको टाउको घटनास्थल नजिकैको झाडीमा फेला शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। लुम्बिनी प्रदेश सरकारद्वारा विभिन्न विधेयक स्वीकृत शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं गणेश पाण्डेको को हस्बेन्ड पेरिसको फिल्म फेस्टिभलमा छनौट शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँमा गुन्जिए नारायण नेपाल शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं विश्वकप ग्लोबल छनौट खेल्ने नेपाली महिला टोली घोषणा शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं सेवा क्षेत्रको विकासमा केन्द्र बन्दै बागमती प्रदेश, कुल योगदानको 45% हिस्सा शीर्षकमा तारा पौडेलले काठमाडौँबाट समाचार लेखेकी छन्। नेपाल लाइफले 16% नगद लाभांश दिने शीर्षकमा समाचार प्रकाशित भएको छ। ज्योति विकास बैङ्कद्वारा बेबी वार्मर हस्तान्तरण शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल बैङ्कका ग्राहकलाई मेडिकेयरमा छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। डिप्रोक्स लघुवित्तद्वारा डिजिटल वित्तीय तालिम प्रदान शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।